विनोद भाइ, मेरो खिच्नुहोस् है। डराउँदैन। अलि दाजु डराउँदैन।
त्यो पनि हो नि, मलाई पनि त्यस्तो त भइरहेको छ।
बितेको निकै भयो।
बितेको निकै भयो।
अजयजी, आज तपाईँहरूको जुन नोमिनेसन सबमिट बिजेपीको प्रार्थीलाई, तपाईँहरूको क्यान्डिडेट बिजेपीको सिम्बलमा कति बजे तपाईँहरू निक्लिनु हुँदैछ नोमिनेसन सबमिट गर्नुको लागि?
हाम्रो धेरै जाममा फसिरहेछ। अनि हाम्रो यो जुन चाहिँ दार्जिलिङ समष्टिको मात्रै होइन, दार्जिलिङ समष्टि जहाँ जहाँ चाहिँ भोट हुन्छ त्यहाँको मान्छेहरूलाई मात्रै लिएर आउँदैछ। तर आज टुरिस्टको पर्यटकको जामले, गाडीहरू जामले हाम्रो मान्छेहरू अड्किरहेको छ। जबसम्म सबै आइपुग्दैन त्यतिन्जेलसम्म हामी पर्खिन्छौँ। 4 बजी त पुग्नु हो होइन। सो मान्छेहरूलाई अहिले आलुदम खिलाउँदैछौँ हामीले। टाढो टाढोबाट।
अच्छा, तपाईँहरूको बिजेपीको क्यान्डिडेट जुन राजु विष्ट थियो, लोकसभा क्यान्डिडेट, उहाँले आज तपाईँहरूको बिजेपीको वा तपाईँहरूको साझो जुन क्यान्डिडेट बनाउनु भयो तपाईँहरू, त नोमिनेसन सबमिटमा राजु विष्ट पनि जानुहुँदैछ?
हजुर, राजु विष्ट पनि आउनुहुन्छ। दिल्लीबाट कतिवटा दाजुभाइहरू पनि आउँदैछ। अनि यो नोमिनेसन फाइल गरेर हाम्रो कार्डर्सहरूलाई चाहिँ त्यो नोमिनेसनमा पर्खिरहनु पर्यो भने उहाँहरूको प्रब्लम हुन्छ। सो उहाँहरूलाई चाहिँ फेरि जिडिएनएस हलमा राजु विष्टज्यूले अस्तिको विगतको एमपी इलेक्सनको लागि धन्यवाद ज्ञापन गरेर उहाँहरूलाई अलिकति एउटा मोटिभेसनल टक, यो हाम्रो एमपी इलेक्सन र यो जुन चाहिँ एमपी इलेक्सनमा हामी एकदमै कन्फिडेन्ट छौँ हामीले राम्रो गर्यो भनेर। अनि एमएलए इलेक्सन किन इम्पोर्टेन्ट, किन महत्त्वपूर्ण हो भनेर राजु विष्टज्यूले भन्छ। निरजले भनेको जस्तो एमपी जित्यो, एमएलए फेरि यताउति कता हामीले एमपी एमएलए हार्यो भने चाहिँ यस्तै हुन्छ अरे, के पो खसीको मासु पस्केको जस्तो तर नुन बिनै हो त्यस्तै लाग्छ भनेर यो पालिको एमएलए इलेक्सन पनि हामी जित्ने नै हो। घुँडा धस्के हुन्छ कि घरबाट खानापिना आफैले बोकेर ल्याउनुपर्छ हाम्रो काडरहरूले, तर हामी चाहिँ जिताउने पक्षमा छ। अनि एकदमै हामी कन्फिडेन्ट छौँ निरजज्यूलाई जिताउँछौँ भनेर हामी कन्फिडेन्ट छौँ।
आज तपाईँहरूको र्यालीमा कति हजार मान्छे हुनु सामेल हुन्छ, तपाईँ लगभग आइडिया राख्नुभएछ?
हाम्रो दुई पार्टी मिलाएर, दुई तिन पार्टी मिलाएर सुमिटी मुक्ति मोर्चा, गोजामुमो विमल खेमा र हामी गरेर 3-4 हजार हुन्छ भनेर हामीले आशा राखेको छौँ।
नोमिनेसनको लागि कति बजे तपाईँ निक्लिनु हुँदैछ?
त्यही भनेको जाम अलिकति जामबाट छुट्यो भने हाम्रो समष्टिको मान्छेहरू, दार्जिलिङ समष्टिको कहाँ कहाँ जग्गाहरू, सुकिया माने भन्ज्याङ कहाँ कहाँ उहाँहरू सबैजना आएर चाहिँ हामीले सुरु गर्छौँ।
स्टार्टिङ पोइन्ट यही हो।
स्टार्टिङ यही हो। अनि हामी यहाँबाट चौरस्ता जानेछौँ। चौरस्ताबाट चाहिँ यहाँ केभेन्टर्स भएर रबर्टसन रोड भएर त्यहाँदेखि हस्पिटल ओह्रालो गएर चाहिँ हामी हाम्रो नोमिनेसन कचहरी सिधै जान्छौँ।
ट्रेडिसनल इन्स्ट्रुमेन्ट लिएर तपाईँहरूको एकछिन अगाडि डिस्प्ले हुँदै थियो, तपाईँको र्यालीमा पनि ट्रेडिसनल इन्स्ट्रुमेन्ट
हजुर, किनभने यो हाम्रो गोर्खा एकताको हाम्रो यो सन्देश दिन चाहन्छौँ हामी। गोर्खा सम्पूर्ण पहाडवासी, गोर्खा मात्रै होइन सम्पूर्ण पहाडवासी एक भएर हाम्रो रीतिरिवाज यही हो होइन, नाच्ने यो खुसिलो दिन हो। यो आज एकदम खुसिलो दिन हो कि हाम्रो जिएनएलएफ पार्टीबाट उम्मेदवार उठ्दैछ भनेर हामी एकदमै उत्सव छ। अनि हामी यो ट्रेडिसनल इन्स्ट्रुमेन्ट आज बिजनबारी मात्र आएको छ, मिरिकबाट पनि आउँदैछ, कहाँ कहाँबाट इन्स्ट्रुमेन्ट चाहिँ। अनि रमाइलो होइन, एउटा हामीले पहिलादेखि भनेको थियो एउटा फेस्टिभल हुन्छ, इलेक्सन भनेको एउटा फेस्टिभल हो।
इलेक्सन मतलब फेस्टिभल
यसमा त्यो पहिलाको जस्तो त्यो डर, यो म अपोजिसनलाई पनि भन्छु, उहाँहरूले पहाड शान्ति राख्नु भन्ने उहाँहरूले कुरा गर्दैछ, तर हामी रिपोर्ट्सहरू धेरै पाउँदैछौँ।
हजुर।
हाम्रो बुथ कमिटीहरूलाई को कोहरूलाई अलिकति मिठो मुखले धम्काउँदैछ भनेर यो सबै चाहिँ नगरिदिनुहोस्, किनभने तपाईँहरूले पहाड शान्ति भन्नुहुँदैछ, पहाड शान्ति भनेको ठिकै हो, तर हाम्रोमा कतिवटा रेकर्डिङहरू पनि छ, तपाईँहरूले कुन चाहिँ तरिकाले पहाड शान्ति राख्नुहुन्छ भनेर हामीले त्यो धम्काएको रेकर्डिङ, माइनोरिटीले धम्काएको रेकर्डिङ, जुलुसमा आउनै पर्छ भन्ने रेकर्डिङहरू हाम्रोमा सबै छ। यो हामीलाई यो पर्सनल व्यक्तिलाई हामी चाहँदैनौँ कि यो नेसनल मिडियामा, सोसियल मिडियामा निक्लोस् भनेर। सो म आह्वान गर्छु हाम्रो दाजुभाइ अरू अन्य पार्टीकोहरूलाई धम्काउने काम नगर्नुहोस् होइन। म एसपीसँग पनि गएर कुरा गरेको छु कि आइन्दा हाम्रो के यताउति धम्कायो, हाम्रो फोन मै उ त्यो गऱ्यो भने हामीले एफआइआर लज गर्छौँ। एफआइआर लज गऱ्यो भने प्रशासन पुलिस सबैजनाको लागि हो, हामी पनि एउटा इन्डियन सिटिजन्स हो होइन, दार्जिलिङको नागरिकहरू हो। धम्काउने काम चाहिँ प्लिज नगर्नुहोस्, किनभने हाम्रोमा पनि रेकर्डिङहरू छ।
दार्जिलिङ क्षेत्रको भोटरको लागि तपाईँले के अपिल गर्न चाहनुहुन्छ?
तपाईँहरूले को कोहरूलाई धम्काएको छ, माइनोरिटीले धम्काएको छ, यो सार्वजनिक गर्नु नपरोस्। हामी व्यक्तिलाई टार्गेट गर्नु इच्छा छैन, हाम्रो मूल मन्त्र छैन, तर हामी 2007को जिएनएलएफ पनि नसोचिदिनुहोस् होइन। 2007को जिएनएलएफ जब सबै पहाड गोर्खाल्यान्डको लागि उत्रेको थियो, आज त्यो जनता हामीसँग पनि छौँ, कति मात्रामा हामीसँग पनि छौँ। सो 2007को जिएनएलएफ नसोचिदिनुहोस्, म बिन्ती गर्छु होइन। हामीलाई धम्काउने काम, हाम्रो कार्डरहरूलाई फोन गर्ने त्यो सबै नगर्नुहोस्। पहाड शान्ति राख्नुहुन्छ भने हामी त पहाड शान्ति राख्ने, हामी त अग्रेसिभ नहुने, तर हामी डिफेन्ड पनि गर्नु सक्छौँ भनेर म तपाईँहरूलाई एउटा शुभकामना दिन चाहन्छु।
अजयज्यू, लास्ट कुरो, तपाईँले पहाडको, दार्जिलिङ पहाडको यो सिटको इलेक्सनको जुन भोटरहरू छ उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
म भोटरहरूलाई के अपिल गर्नु चाहन्छु भन्दा मैले हिजो पनि एउटा अपिल गरेँ होइन। तपाईँले एउटा व्यक्तिलाई होइन, एउटा सिङ्गलो व्यक्तिलाई मिनिस्टर बनाउने त्यसमा प्रयास गर्नुहुन्छ कि गोर्खा जातिको हितको लागि जुन चाहिँ यो गठबन्धन बनिरहेछ, हामी अगाडि आइरहेको छ, एउटा स्टेट गभर्मेन्टसँग राम्रो रिलेसनसिप हुँदा हुँदा पनि हामीले गोर्खाको हितको लागि यो रिलेसनसिप तोडेको छौँ। अनि जसले चाहिँ 105 दिनमा एउटा वाट्सएप मेसेज गरेर पहाड बन्द गरिदिएको थियो, त्यही व्यक्तिलाई हाम्रो 13 जना शहीद भयो, त्यही व्यक्तिलाई एउटा मिनिस्टर बनाउने काम हुँदैछ, एउटा बेङ्गल सरकारको मिनिस्टर हुने काम हुँदैछ। हामी जिएनएलएफ पार्टी यो हरियो झन्डा पहिला पूर्व अध्यक्षले भनेको थियो, गोर्खालाई सङ्कट पर्दा, पहाडलाई सङ्कट पर्दाखेरि यो हरियो झन्डाले बचाउँछ भनेको थियो। अनि यही म शुभ सन्देश दिन्छु, हरियो झन्डा आजको दिनमा गोर्खा एकताको निम्ति, पहाडवासीको एकताको निम्ति हामी अगाडि बढिरहेको छौँ।